असक्षम आइजिपीलाई बर्खास्त गर, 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 असक्षम।
मलाई थाहा पायो भने मार्छ। हेलो नेताजी, कहाँ हजुर? कहाँ? म आइहालेँ।
दिनुहोला।
मेरो नाम शशि विक्रम कार्की, म बिबेकशील साझा पार्टीको केन्द्रीय सदस्य, अभियान विभाग।
आज यसरी माइतीघर मण्डलामा 2-3 को सरकार न्यायमा राजनीति बन्द गर भन्ने नारासहित बिबेकशील साझाको यो साङ्केतिक विरोध पर्चासहित उपस्थित हुनुभएको छ। खास के को लागि यो आन्दोलन गर्दै हुनुहुन्छ, मुख्य यहाँको माग के छ?
यो तपाईँको क्वेसन लामो भए पनि यसको एउटा आन्सर एउटै मात्र छ, यो न्यायको लागि हो। आज 134 दिन भयो निर्मला बहिनीको बलात्कारपछि हत्या भएको। 134 दिनसम्म बित्दाखेरि हामीले धेरै कथाहरू सुन्न पायौँ, तर न्याय चाहिँ हराएको महसुस भइरहेको छ होइन। त्यसैले न्याय हराउनु हुँदैन, सरकारले राम्रोसँग काम गर्न सक्नुपर्छ, प्रहरीहरू इमान्दार भएर काम गर्न सक्नुपर्छ र अपराधहरूलाई निर्मूल गर्नुपर्छ र यदा कदा हुने अपराधहरूबाट पनि पीडितले न्याय पाउन सक्नुपर्छ भन्ने सन्देश नै हो हाम्रो मुख्यतया।
जस्तो यो 134 दिनसम्म विभिन्न निकायहरूले आफ्नो तौरबाट आन्दोलन गरिराखेका छन् निर्मला पन्तलाई न्याय दियो भनेर। यो बिबेकशील साझा पार्टीले आन्दोलन गरिराखेको यो चरणबद्ध रूपमा आज पहिलो दिन हो या पहिले पनि यहाँले यो आन्दोलन गर्दै आउनु भएको थियो?
हेर्नुहोस्, हामीले त यो निर्मला हत्याकाण्ड भएदेखि नै विभिन्न सार्वजनिक कार्यक्रमहरूमा ऐक्यबद्धता हामीले प्रस्तुत गरेका थियौँ र हामी स्वयं अभियन्ताहरू नै नागरिक भएर नै हामीले कार्यक्रमहरू पनि आयोजना गरिरहेको थियौँ होइन। तर अबको देशको स्थिति यस्तो भयो कि अब बिबेकशील साझा पार्टी मात्र होइन, किन बिबेकशील साझा पार्टी सम्पूर्ण व्यक्तिहरू, राजनीतिक दलहरू होइन र सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ एकै ठाउँमा आएर उभिनुपर्ने स्थिति भइसक्यो। त्यसैले आज पनि हाम्रो कार्यक्रम चाहिँ बिबेकशील साझा पार्टीले आयोजना गरेको भए पनि सम्पूर्णलाई यहाँ आउनुहोस्, किनकि यतिखेर देशबाट न्याय हराएको स्थिति हो। हाम्रो आह्वान यही नै हो। त्यही भएर यो पहिलो प्रयास होइन, हामीले विभिन्न ठाउँमा ऐक्यबद्धताहरू कार्यक्रमहरू निरन्तर गरिरहेको थियौँ। अब चाहिँ हामी पार्टीगत रूपमा पनि यो समग्र महिला हिंसा विरुद्धको आन्दोलनलाई अगाडि बढाउनेछौँ। आज पनि हाम्रो देशभरि विभिन्न ठाउँमा कार्यक्रम भइरहेछ। भोलि पनि शनिबार देशका 15-16वटा ठाउँहरूमा कार्यक्रम हुँदैछ र ती कार्यक्रमहरूमा हाम्रो ऐक्यबद्धता रहनेछ।
जस्तो यो
खै न्याय खै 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 न्याय खै नै खै न्याय खै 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 न्याय खै खै न्याय हरायो भन्दै है। खै खै न्याय खै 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 न्याय खै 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 न्याय खै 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 न्याय खै। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
चाहिँ मनगढन्ती कुरा गर्नु हुँदैन रहेछ, एकदम संवेदनशीलता अप्नाउनु पर्ने रहेछ। राज्य पक्षबाट निर्मला पन्तकै बलात्कार पछि जुन कुराहरू अप्नाइनु पर्ने थियो, जस्तै पुलिसले अघिल्लो रातै खबर पाइसकेको थियो, खोज्नुपर्ने, हराइरहेको छ कसैको घरको नानी भन्दाखेरि पुलिस अगाडि नबढेकोदेखि लिएर केही घटनास्थलमै जाँदाखेरि पुलिसले जुन जुन स्टेप्सहरू अप्नाउनु पर्ने थियो त्यो नअप्नाइएको यथार्थ हामीले देख्यौँ। यसको मतलब के हो? यस्ता घटनाहरू अथवा कुनै पनि घटना हुनुभन्दा अगाडि एकदमै सतर्कता अप्नाउनु पर्छ भन्ने लेसन पायौँ। तर आजको हाम्रो मुख्य यहाँनिर हामी आउनुको कारण निर्मला पन्त उनी त ठुलो भिक्टिम होइन, हरेक दिन नयाँ निर्मला जन्मिरहेका छन्। हामी यहाँ निर्मला पन्तका लागि न्याय भन्दैछौँ, सँगसँगै निर्मलाहरूका लागि न्याय भन्दैछौँ। निर्मलाहरू यो देशमा अब जन्मिनु भएन, पीडितहरू कोही हुनु भएन र सरकारले चिन्ता मात्रै गर्ने होइन, बलात्कार बढ्यो अपराध बढ्यो भन्ने चिन्ता गर्ने होइन, यसलाई कसरी घटाउने भन्ने चिन्तन गर्नुपर्ने जरुरत छ। त्यही भएको भएर हामी यहाँ निर्मलाहरूका निम्ति न्याय भनेर आएका छौँ र यो आन्दोलन सशक्त ढङ्गले बढ्छ नै, किनभनेदेखि आजै समाचार आइसक्यो, 4जनालाई कटघरामा लिइएको छ, उनीहरूलाई शङ्का छ उनीहरूमाथि भनेर लिइएको छ। यद्यपि यो चाहिँ निर्मला पन्तको केस सल्भ भइसके पछाडि सकिने कार्यक्रम भने होइन, यो केसेसहरू बलात्कार हुँदै हुन दिनुहुन्न र यस्ता संवेदनशील घटनामा सरकारको असंवेदनशीलता चाहिँ नागरिक तह, राजनीतिक पार्टी अझ त्यसमाथि पनि वैकल्पिक राजनीतिक शक्तिले सहँदैन अब भन्ने एउटा ठुलो मेसेज दिनको लागि नै हो।
जस्तै अब अहिले अब भनिरहँदाखेरि अहिले चारजना सार्वजनिक गरिरहँदाखेरि के तिनीहरू चाहिँ वास्तविक दोषी हुन् त जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, उहाँ वास्तविक दोषी हो या होइन भन्ने सम्पूर्ण अधिकार हाम्रो सिबिआईलाई छ र नेपाल प्रहरीलाई छ। मैले भन्न सक्ने आफ्नो स्तरमा भनेको चाँडोभन्दा चाँडो रियाक्ट गर्नु पर्यो प्रहरीहरूले यस्तो घटना आइसक्यो भनेदेखि। अझ रियाक्ट होइन, पहिल्यैदेखि नै प्रोएक्टिभ काम गर्नु पर्यो भनेर भन्छ र यही मेसेज नै हामी दिनको लागि देशव्यापी यो आन्दोलनमा
हजुर, जस्तै अब विभिन्न राजनीतिक दलका नेताहरूको राजीनामाको पनि माग गरिरहेको छ होइन, र यो राजीनामाको माग गरिरहँदाखेरि कस्तो त्यो ठाउँमा चाहिँ को आयो भने चाहिँ यो समस्याहरू समाधान होला जस्तो लाग्छ?
यो समस्याहरू सल्भ हुनलाई चाहिँ सिस्टममै प्युरिफिकेसन आउनु जरुरी छ, किनभने चित्र मात्र बदलिन्छ तर त्यो चरित्र कहिले पनि बदलिँदैन। त्यही भएर सिस्टममै प्युरिफिकेसन आउनु जरुरी छ। तर घटनामा संलग्न भइरहँदाखेरि कोही एक व्यक्तिले गर्नुपर्ने काम गरेको छैन भनेदेखि नैतिकताको आधारमा पनि त्यो व्यक्तिले राजीनामा चाहिँ दिनुपर्छ।
www.fewatimes.com.